यसो भन्छन्।
अब नतिर्ने गरेर खालि टिओडीको डाटा, टिओडीको डाउनलोडको डाटा भनेको हामीले डाउनलोडको डाटा पनि हामीले त्यो आवश्यक डाटा हामीसँग छ, त्यो आवश्यकै होइन उहाँहरूलाई यो बिलको लागि त्यो आवश्यकै होइन।
दोस्रो खण्ड 2072 माघदेखि 2075 को जेठसम्मको समय, अर्थात् शुल्क निर्धारण भएको र नेपालमा लोड सेडिङ कायम रहेको बीचको अवधि हो यो। यो बीचमा बक्यौता रकम लगभग 6 अरब बराबरको छ। उद्योगहरूले ट्रङ्क र डेडिकेटेड लाइन मार्फत प्रिमियम बिजुली प्रयोग गरेकै हुन् यो बेलामा। तर त्यो बेलामा बिजुली प्रयोग गर्ने उद्योगहरू लगभग 3 वर्गमा बाँडिएका थिए। एक खालका उद्योगहरू पुरै लोड सेडिङ खप्ने उद्योगहरू थिए, अर्को वर्गमा पुरै 24 घण्टा नभए पनि पार्सियल्ली हामीलाई लोड सेडिङ हटाइदेऊ भन्ने खालका उद्योगहरू दोस्रो वर्गमा थिए र तेस्रो वर्गमा थिए लोड सेडिङ नै नहुने उद्योगहरू। ती सबैलाई एउटै बास्केटमा हालेर शुल्क निर्धारण गर्न मिल्दैन भन्ने आवाज छ व्यापारीहरूको। जति खपत गरेको छ बिजुली त्यही अनुपातमा मात्रै प्रिमियम तिराउनु पर्छ भन्ने उनीहरूको भनाइ छ। यहाँनिर व्यापारीहरूको पनि चलाखी छ, त्यो एकैछिनमा म बताउने छु के हो भनेर। त्यसमाथि यहाँ म देखाउँदैछु हेर्नलाई, यही बीचको समयमा लोड सेडिङ हुँदैन भनेको बीचको समयमा पनि प्राधिकरण आफैले नै सूचना प्रकाशित गरेर 2072 चैतदेखि डेडिकेटेड र ट्रङ्क लाइन लिएका उद्योगहरूमा समेत फेरि लोड सेडिङ हुने भनेर यस्तो सूचना प्रकाशित गरेको देखिन्छ। अर्थात् डेडिकेटेड लाइन दिएको छ भने पनि भने अनुसार बिजुली दिएको थिएन, अर्थात् कम्प्लिटली लोड सेडिङ रहित बिजुली त्यो बेलामा उपलब्ध गराइएको थिएन भन्ने व्यापारीहरूको भनाइ छ। प्रिमियमको पैसा पनि त्यही अनुपातमा जति बेला बिजुली दियो त्यति बेला प्रिमियम ल्याऊ, बिजुली नदिएको बेलामा प्रिमियम नल्याऊ भन्ने तर्क छ व्यापारीहरूको। कसले कति बिजुली प्रयोग गर्यो, कुन बेलामा प्रयोग गर्यो, T1 T2 T3 भन्ने तीनटा फेज बाँडेको छ विद्युत प्राधिकरणले। त्यो सबैमा कति कति शुल्क लगाउने भनेर रेकर्ड राख्ने काम विद्युत प्राधिकरणको हो। त्यो काम गर्न भनेर विद्युत प्राधिकरणले टीओडी मिटर जडान गरेको थियो उद्योगहरूमा। यो टीओडी मिटर भनेको एक किसिमको स्मार्ट मिटर हो। त्यसले कुन बेला कुन उद्योगले कसरी बिजुली प्रयोग गर्यो, कति बिजुली प्रयोग गर्यो, गरे वा गरेन सबैको रेकर्ड राख्छ। डिटेल इन्फर्मेसन निकाल्न सजिलो हुन्छ यसबाट। त्यही टीओडी मिटरको रेकर्ड अनुसार प्राधिकरणले बिल पठाउने र त्यही बिलको पैसा व्यापारीहरूले तिर्ने हो, नियम अनुसार यदि जाने हो भने। तर प्राधिकरणले चाहिने भन्दा बढीको बिल पठाएको भन्दै अदालत पुगेको एउटा व्यापारीको मुद्दामा अदालतले प्राधिकरणलाई ल त्यो टीओडी मिटरको जुन युसेज डिटेल डेटा छ, रिपोर्ट छ, त्यो लिएर आऊ हामी हेर्छौँ भनेर अदालतले मागेको देखिन्छ, यहाँ हेर्नु होला। तर भेरी सरप्राइजिङली कसैले नसोचेको जवाब दिन्छ प्राधिकरणले त्यो बेलामा। त्यस्तो रेकर्ड त हामीले एक वर्ष मात्र राख्छौँ, एक वर्षपछि त्यो डेटा आफै डिलिट भएर जान्छ, डाउनलोड गरेर हामीले राख्ने गरेका छैनौँ, त्यसैले हामीसँग त्यसको रेकर्ड छैन भनेर जवाफ फर्काउँछ प्राधिकरणले। यहाँ हेर्नु होला, यहाँनिर याद गर्नु होला, 2072 देखि 2075 सम्मको छुट भएको बिल जुन थियो प्राधिकरणले 2075मा गएर एकमुष्ट पठाएको थियो। तर अघि हेर्नुभयो अदालतको जवाबमा प्राधिकरणले हामीसँग त्यस्तो युसेजको रेकर्ड छैन भनेको छ। प्राधिकरणले बिल र युसेज डेटाको रिपोर्ट नै छैन भनिसकेपछि अब के आधारमा बिल पठायो त? यसको कानुनी आधार के हो? कुन आधारमा अब उद्योगहरूले बिल तिर्ने हो भन्ने प्रश्न उठाएका छन् व्यापारीहरूले। यहाँनिर विद्युत महसुल सङ्कलन विनियमावली भन्ने एउटा नियम छ, एउटा कानुन छ। त्यसको 5को 5मा यहाँ म देखाउँदैछु हेर्नु होला, टीओडी मिटर जडान भएका सबै उपभोक्ताको मिटर रिडिङ सहितको डेटा सुरक्षित राख्ने काम प्राधिकरणको हो। यदि त्यसरी डेटा सुरक्षित राख्दैन प्राधिकरणले भने जिम्मेवार पदाधिकारीलाई विभागीय कारवाही गरिनेछ भनेर लेखेको छ। अर्थात् कुलमान लगायत अरू विभागका हेडहरू जो जो छन् तिनीहरूलाई कारवाहीको भागीदार हुनु गर्नुपर्छ यो अनुसार। अब प्रश्न उठ्छ, विभागीय कारवाही कस कसलाई भयो त? कारवाही भएको छ कि छैन? यदि जानी जानी उद्योगसँग मिलेर यो बिलको रेकर्ड डाउनलोड नगरिएको हो अथवा यो रेकर्ड हटाइएको हो भने त्यहाँनिर पैसाको चलखेल भएको छ कि छैन, त्यसको छानबिन गर्नुपर्छ कि पर्दैन? यसबारेमा सबै चुप छन्, मौन छन्। तर संसदीय समितिमा कुलमान र प्राधिकरणको भनाइअनुसार त्यो सत्य होइन। प्राधिकरणसँग यो सबैको हिसाब किताब अहिले पनि छ। मिटरले जे देखायो त्यसैमा जोडेर प्रिमियम लिने हुनाले यो कुरामा विवाद छैन, यो बेकारमा ल्याइएको हल्ला हो भन्ने छ कुलमानको। यहाँ सुन्नु होला।
डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो। प्रिमियम चार्ज मात्रै लगाएको हो, हाम्रो बिलै थिएन। बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो।
तर यहाँनिर याद गर्नुलाई यसरी जवाफ दिने क्रममा कुलमानले एउटा एक्सेल सिट ल्याएर यही नै हिसाब हो भन्दै पुगेको देखिन्थ्यो संसदीय समितिमा। त्यत्रो संस्थाको हिसाब एउटा एक्सेल सिटमा राखेको देख्दा अलिक अचम्म लाग्दो चाहिँ छ। मेरो विचारमा प्राधिकरणले टीओडी मिटरको रेकर्ड नराखेर गल्ती भन्ने पक्का गरेको देखिन्छ यहाँनिर। यसरी प्रमाण नै नभइसकेपछि त जसले जति बिजुली प्रयोग गर्यो भनेर 5 वर्ष पछाडि बिल पठाए पनि त हुने भयो नि। त्यो एक्सेल सिट त जोसुकैले पनि गएर सजिलै चेन्ज गर्न सक्छ। त्यसको अडिट कसले गरेको छ, रियल युसेज डेटा हो कि होइन भन्ने कुरा कसले पत्ता लगाउने, त्यसलाई सत्य कसरी मान्ने? उता लाल आयोगको कुरा गर्ने हो भने यो अवधिको पैसा तिर्नुपर्छ भनेको छ लाल आयोगले, तर बिजुली प्रयोग गरेको अनुपातमा मात्रै तिराउने भनेको छ। अर्थात् टीओडी को मिटरको बिल जति छ त्यो अनुसार प्रिमियम पनि तिराउनु, तर खपत गरेको रिपोर्ट छैन भनेदेखि अब कसरी तिराउने भन्ने प्रश्न जटिल भएर आएको छ। त्यस्तो पैसा उद्योगहरूले पनि तिर्नुपर्छ भन्नेमा यो खण्डमा खासै विवाद छैन, तर कति तिर्नुपर्छ भन्ने कुरामा चाहिँ विवाद हो। व्यापारीहरू यो खण्डको पैसा तिर्छौँ भन्दैछन्, तर हिसाब सही नभएको उनीहरूको आरोप छ। त्यसैले प्राधिकरणको गल्तीको कारणले यो समयमा सरकारले पाउने 6 अरब रुपियाँ डुब्ने हो कि भन्ने चिन्ता बढेको छ। अनि व्यापारीहरू पनि प्राधिकरणको यही गल्तीलाई पक्रेर सकेसम्म पैसा घटाउने अथवा नतिर्न पाए हुन्थ्यो भन्ने तर्फ लागेको देखिन्छ। अब लाल आयोगले दिएको तेस्रो खण्ड 2075को जेठदेखि 2077को जेठसम्मको समयलाई मानिन्छ। यो अवधिमा प्राधिकरणका अनुसार बक्यौता रकम झन्डै 8 अरब रुपियाँ उठाउन बाँकी छ। तर 2075को जेठमै लोड सेडिङ अन्त्य भइसकेको थियो, घोषणै भइसकेको थियो, सबैले बिजुली त्यस पछाडि निर्बाध रूपमा प्रयोग गर्न पाएका थिए, उद्योगले पनि अटोमेटिकल्ली लोड सेडिङ बिनाको विद्युत प्रयोग गर्न पाउँथ्यो। त्यसो भएपछि लोड सेडिङ अन्त्य भइसकेपछि पनि किन उद्योगले चाहिँ प्रिमियम तिरिराख्नुपर्ने हो भन्ने तर्क छ व्यवसायीहरूको यहाँ। तर प्राधिकरण भन्छ लोड सेडिङ अन्त्य भए पनि ट्रङ्क लाइन र डेडिकेटेड लाइन जुन उद्योगलाई दिने गरेको थियो त्यसको लाइन काटिएको थिएन, सुरुकै व्यवस्था अनुसार नै चलिरहेको थियो। तिमीहरूले बिजुली प्रयोग गरिरहेका थियौ र तिमीहरूले लाइन काटिदिनको लागि भनेर निवेदन पनि दिएका थिएनौ, त्यसैले त्यो बेलाको पैसा तिर्नुपर्छ भन्छ प्राधिकरण। अर्कोतिर व्यापारीहरू भन्छन् लोड सेडिङ नै समाप्त भइसकेपछि पनि लोड सेडिङ नगरिदेऊ भनेर तिर्नुपर्ने जुन प्रिमियम रकम छ त्यो तिर्नुको तुक छैन। कतिपय उद्योगहरूले आफूले त्यस्तो डेडिकेटेड र ट्रङ्क लाइन जुन छ त्यो काटिदिनु भनेर निवेदन दिँदाखेरि पनि प्राधिकरणले नकाटिदिएको नसुनेको भन्ने गुनासो छ उनीहरूको। अब यो खण्डको लागि लाल आयोगले लोड सेडिङ हटिसकेको हुनाले यो समयको प्रिमियम बापतको पैसा लिनु हुँदैन भनेर सुझाव दिएको छ। तर संसदीय लेखा समितिले भने यो समयको पनि पैसा लिनुपर्छ भनेर निर्देशन दिएको छ। त्यसैले यो खण्डमा पनि विवाद छ। त्यसैले यो